दर्शक, यतिखेर कर्णाली प्रदेश रोएको छ, भावविभोर भएको छ, शोकाकुल छ कर्णाली। गैराती गएको भूकम्पले जनधनको ठुलो क्षति पुर्यायो। जाजरकोटलाई केन्द्रबिन्दु बनाएर आएको भूकम्पले कर्णालीवासीलाई ठुलो चोट पुर्याएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ, भूकम्पको प्रभावको बारेमा, भूकम्पले पुर्याएको क्षतिको बारेमा र अहिलेसम्म कतिजनाको मृत्यु भयो हामी तपाईँलाई ताजा अपडेट गराउँदैछौँ। 157 जनाको मृत्यु भइसकेको छ। जाजरकोटमा 105 जना र रुकुम पश्चिमको कुरा गर्दाखेरि 52 जनाको मृत्यु भएको छ र करिब 200 जना घाइते भएका छन् र गम्भीर घाइते भएकाहरूको काठमाडौँमा उपचार भइरहेको छ 7 जनाको। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र उद्धारको कुरा गर्दाखेरि आज बिहानैदेखि कसरी भयो त उद्धार? प्रधानमन्त्री प्रचण्ड पुग्नुभयो बिहानै, जाजरकोट रुकुम पुग्नुभयो र प्रधानमन्त्रीको सक्रियताको म सम्मान गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। प्रधानमन्त्रीले आज बिहानदेखि नै राम्रो काम गर्नुभएको छ। राम्रो काम गर्नेलाई हामीले प्रशंसा गर्नै पर्छ, तर अब उद्धार गरेर मात्रै पुग्दैन, राहत चाहिएको छ जनतालाई। त्यहाँका जनता ठुलो समस्यामा छन्, त्यहाँको संरचना छेद विच्छेद भएको छ, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, घर भत्किएको छ। अब सबैको ध्यान, कर्णालीवासीको ध्यान र यो देशको ध्यान र विश्वभर रहेका नेपालीको ध्यान र विदेशी मित्रहरूको ध्यान, हाम्रा मित्र राष्ट्रहरूको ध्यान यतिखेर अब राहतमा केन्द्रित भएको छ। उद्धारमा सरकारले फड्को मार्यो, आज बिहानैदेखि उद्धारमा सरकारले तीव्रता दियो र उद्धार गर्यो, तर अब उपचार गर्न पर्छ र बिरामीहरूको समस्या अथवा घाइतेहरूको समस्यालाई तत्काल सम्बोधन गर्नै पर्छ र उपचार गर्नको लागि हामीले कुनै कसर बाँकी राख्नु हुँदैन। र अस्पतालहरूमा उपचार भइरहेको छ, कसरी उपचार भइरहेको छ हामी त्यतातिर तपाईँहरूलाई देखाउन चाहन्छौँ ताजा त्यहाँको अवस्था। जाजरकोटको, पश्चिम रुकुमको त्यहाँको अस्पतालको, सुर्खेतको प्रदेश अस्पतालको, नेपालगञ्जको अस्पतालको र काठमाडौँको अस्पतालमा कसरी उपचार भइरहेको छ तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। र हामी आज जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत एउटा घोषणा गर्न चाहन्छौँ। देश रोइरहँदाखेरि, देशमा ठुलो सङ्कट आउँदाखेरि सबै पोलिटिकल पार्टी मिल्नुपर्छ। मेरो आग्रह छ सबै नेतालाई, देशको प्रधानमन्त्रीलाई, अब एउटा राष्ट्रिय सहमति खोजौँ र देशमा आएको सङ्कट सामना गर्नको लागि सबै शक्ति मिलाउँ र पीडित जनतालाई हामीले न्याय दिउँ, राहत दिउँ। र उनीहरूको आज बस्ने ठाउँ छैन, खाने ठाउँ छैन र उनीहरू कराइरहेका छन्, राहत चाहियो भनिरहेका छन्। अब सरकारले तत्काल राहत दिनुपर्छ, भोलिबाट राहत घोषणा गर्नुपर्छ। घोषणा गरेर मात्रै हुँदैन, राहत सही मान्छेले पाउनुपर्छ। राहत दिँदाखेरि हामीले एउटा मापदण्ड बनाउनै पर्छ। धमाधम राहतको घोषणा भएको छ, तर घोषणा गरेर मात्रै पुग्दैन। सबैले घोषणा गरेका छन्, प्रदेश सरकारले पनि घोषणा गरेको छ, पार्टीहरूले पनि घोषणा गरेको छ। भोलि बिहान मन्त्री परिषदको बैठक बसेर सरकारले पनि विशेष राहतको प्याकेज घोषणा गर्दैछ पीडित जनताको लागि र भूकम्प प्रभावित क्षेत्रका जनताको लागि। तर अब कसरी दिने त राहत? मेरो आग्रह छ, अहिले जनता चिसो छिडीमा बसिरहेका छन्, खुला चौरमा बसिरहेका छन्, सुतिरहेका छन् यतिखेर। अब उनीहरूलाई हामीले बचाउनै पर्छ र हामीले विशेष व्यवस्थापन गर्नुपर्छ। मेरो आग्रह छ सरकारलाई, देशका नेताहरूलाई, प्रधानमन्त्री प्रचण्डलाई तपाईँले विशेष घोषणा गर्नुहोस्। र जसै जाजरकोट आज छेद विच्छेद भएको छ, पश्चिम रुकुम छेद विच्छेद भएको छ, सबै घरहरू भत्केको छ र अब कस्तो संरचना बनाउने हामीले सोच्नुपर्छ। हामीले विगतबाट पाठ सिक्नै पर्छ। 2072 सालमा पनि विनाशकारी भूकम्प जाँदाखेरि ठुलो जनधनको क्षति भएको थियो। 8 वर्षसम्म हामीले किन सोचेनौँ? हामीले संरचना बनाउँदाखेरि किन भूकम्प मैती बनाउन सकेनौँ? के कारणले भवनहरू राम्रो बनाउन सकेनौँ? अब पनि हामी पुरानै सोच चिन्तनमा अगाडि बढ्ने हो। हामीले नयाँ सोच चिन्तन अगाडि बढाउनु पर्दैन, अब देश बनाउनु पर्दैन। आज सरकारले एउटा घोषणा गर्नुपर्छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई र सत्तारूढ गठबन्धनलाई, सबै पोलिटिकल पार्टीलाई, कर्णाली प्रदेशको कुरा गरेर कर्णाली जहिले पनि ठगिएको छ, कर्णालीलाई चोटै चोट छ, कर्णालीलाई पुरै पीडा छ। यो भूकम्पबाट पनि सबभन्दा ठुलो क्षति कर्णालीवासीले भोग्नु परेको छ। अब कर्णालीको लागि एउटा नमुनाको बस्ती बनाउन हामीले जाजरकोटमा एउटा नयाँ सोच राखौँ र म त भन्न चाहन्छु सरकारले घर बनाइदिनुपर्छ। भोलि प्रधानमन्त्रीले घोषणा गर्नुपर्छ जसको घर भत्केको छ, छेदविच्छेद भएको छ, अब सरकारले पैसा दिएर हुँदैन, सरकारले 6 महिनाभित्रमा सबैको घर बनाइदिनुपर्छ। जाजरकोटवासीको जसलाई भूकम्पले प्रभावित पारेको छ, क्षति तुल्याएको छ, घर भत्केको छ, ती सबै घर सरकारले बनाइदिनुपर्छ। अब पैसा दिएर पुग्दैन, राम्रो र भूकम्प मैत्री घर बनाएर जनतालाई हस्तान्तरण गर्नुपर्छ। मेरो आग्रह छ, जाजरकोटवासीको पनि चाहना त्यही छ र पश्चिम रुकुमवासीको पनि चाहना त्यही छ, कर्णालीवासीको पनि चाहना त्यही छ। अब सरकारले घोषणा आज गर्नै पर्छ, मेरो आग्रह छ। भोलिको मन्त्रीपरिषदको बैठकले सरकारले एउटा विशेष घोषणा गरोस्, मेरो अनुरोध छ प्रधानमन्त्रीलाई। अब जनतालाई रात रात रात, त्यसपछि जनतालाई अब नयाँ संरचना अनुसार घर बनाउनु पर्छ र घर बनाइदिएर जनतालाई घरमा राख्नै पर्छ। घर बनाउन समय लाग्छ, त्यसको लागि पालको व्यवस्थापन गर्नुहोस् छिटोभन्दा छिटो। र हामीले मित्र राष्ट्रबाट र विभिन्न देशबाट सहयोग जुटाउनै पर्छ। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भन्नुभएको छ, भूकम्प पीडितहरूलाई म सहयोग गर्छु भन्नुभएको छ। र भूकम्पप्रति उहाँले चाहिँ जुन किसिमको क्षति भएको छ त्यसको उहाँले दुःख व्यक्त गर्नुभएको छ। भारतीय प्रधानमन्त्रीको पनि सहयोगको घोषणा आउनै पर्छ, भारतले पनि विशेष सहयोग घोषणा गर्नुपर्छ। र नेपाललाई रुसी राष्ट्रपति पुटिनको पनि पत्र नेपालको राष्ट्रपति रामचन्द्र पौडेललाई उहाँले पत्र लेखेर भन्नुभएको छ, भूकम्प पीडितलाई हामी सहयोग गर्न तयार छौँ भनेर पुटिनले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चीनले पनि 10 करोड रुपियाँ बराबरको चाहिँ राहतको सामग्री सहयोग गर्ने घोषणा गरेको छ। त्यतिले मात्रै पुग्दैन। मेरो आग्रह छ, विश्वभर रहेका सबै नेपालीलाई म भन्न चाहन्छु, तपाईँले पनि छिटोभन्दा छिटो सहयोग गर्नुहोस्। र राहतको कुरा गर्दाखेरि पहिला खाद्यान्न चाहियो, के खाने जनताले त्यहाँ खान पाएका छैनन्, जनता ठुलो समस्यामा छन् र जनतालाई छिटोभन्दा छिटो हामीले खाद्य सामग्री पुर्याउनै पर्छ। उनीहरू चिसो छिडीमा अथवा खुला चौरमा बसिरहेका छन्, सडकमा बसिरहेका छन्, सडकहरू भत्ताभुङ्ग भएको छ। हामीले चाहिँ ती संरचनाहरू पनि बनाउनै पर्छ र घर भत्किएको छ, उनीहरूको लागि चाहिँ विशेष हामीले घोषणा गर्नै पर्छ, घर बनाउनै पर्छ र हामीले यो बेलामा राष्ट्रिय सहमति जुटाउनै पर्छ। देशमा सबै शक्ति एक हुनुपर्छ, सबै पोलिटिकल पार्टी साना तिना नयाँ पुराना सबै पोलिटिकल पार्टीले एक भएर अब राहत वितरणमा हामीले चाहिँ अर्जुन दृष्टि लगाउनुपर्छ। अर्जुन दृष्टि मेरो आग्रह छ, राहत छिटोभन्दा छिटो वितरण गर्नुपर्छ। र आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र अहिलेको अवस्थामा जनताको कुरा गर्दाखेरि आज जसले ज्यान गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र जसले आज उपचारको लागि यतिखेर अस्पतालमा छटपटाइरहनु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। धेरैको पीडा छ, म धेरै कुरा गर्न चाहन्न आज। यो घटनाले, यो भूकम्पले पछिल्लो समय नेपाललाई ठुलो क्षति भएको छ। नेपालमा यस्तो प्रकम्पहरू आइरहेको छ, भूकम्पहरू आइरहेको छ। 8 वर्षदेखिको कुरा गर्दाखेरि हाम्रो देशको इतिहासलाई हेर्ने हो भने धेरै पटक नेपालमा भूकम्पहरू आएको छ। त्यसैले हामीले अब सोच्नै पर्छ, हामी गम्भीर हुनै पर्छ। हामीले भूकम्पको न्यूनीकरण गर्नको लागि नयाँ संरचना हामीले बनाउनै पर्छ। हामीले भवनहरू बनाउँदाखेरि, घरहरू बनाउँदाखेरि अब जापानकै जस्तो प्रविधि हामीले अपनाउनै पर्छ। जापानमा जसरी महाभूकम्पले जापानलाई नष्ट पारेको थियो, क्षति तुल्याएको थियो, जापानले जुन किसिमको संरचना बनाएर अहिले भवनहरू बनाए, त्यस्तै किसिमको घरहरू हामीले बनाउनु पर्छ। मेरो आग्रह छ। जापानमा विकास भएको छ, भूकम्प गइसकेपछि जापानले ठुलो प्रगति गर्यो। अब नेपालले पनि एउटा नयाँ सोच बनाऊ, हामी सबैले सङ्कल्प गरौँ, हामीले जनतालाई साथ दिनुपर्छ, हामीले जनताको लागि काम गर्नुपर्छ र हामी जनताको लागि काम गरिरहनेछौँ। र म त सबै नेपालीलाई भन्छु, सही हातहरू अगाडि बढाऊ, दुःखको बेलामा सबैलाई सहयोग गरौँ, पीडितहरूलाई सहयोग गरौँ र एक आपसमा मिलेर काम गरौँ, राजनीतिकरण नगरौँ। म केही समयको विश्रामपछि आउनेछु।